Hello everyone and welcome back to TET online tutorial. र आजको यो सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदैछ, किनभने we are doing something new. अन्त हामीसँग एकदमै मजाको मान्छे पनि जोडिसक्नु भएको छ। बाई मजाको what I mean भने चाहिँ तपाईँहरूलाई जुन पाराले मैले अगाडि भनिसकेको थिएँ कि हाम्रोमा 2022को जुन चाहिँ टिचर रिक्रुटमेन्ट भएको थियो सिक्किममा, त्यतिखेरदेखि नै यो probationary primary teacher, probationary graduate teacher या फिर PGT, probationary post graduate teacher, यो खालको कन्सेप्ट त्यो टाइमदेखि नै आएको हो भन्ने कुरा हामी सबैलाई याद छ। सो यस्तो हुँदाखेरि 2022को जुन चाहिँ टिचर रिक्रुटमेन्ट छ, त्यो इक्जाममा एकजना टिचर जसले चाहिँ यो इक्जाम क्र्याक गर्नुभएको थियो, उहाँ हामीसँग जोडिनु भएको छ र आज हामी उहाँसँग बुझ्नेछौँ कि उहाँको जुन चाहिँ वक इन इन्टरभ्यू र डेमोन्स्ट्रेसन क्लास भयो, यसमा उहाँले के कसो गर्नुभएको छ भन्ने विषयमा हामी एकदमै मजाले बुझ्नेछौँ, जसले गर्दा तपाईँहरूलाई नि आफ्नो जुन चाहिँ प्रिपरेसन गर्नुहुँदैछ त्यसमा हेल्प पनि हुनेछ। र म चाहन्छु कि जो सर हामीसँग हुनुहुन्छ उहाँ आफैले आफूलाई अलिकति इन्ट्रोड्युस गरिदिनुहोस् है।
I am Yogesh Sharma and I'm from Barmek, West Sikkim, and presently I'm posted as a primary teacher in a government school at North Sikkim, and my school's name is One Primary School. And talking about like my profession, though I'm working as a primary teacher, but also like at present I'm on sabbatical leave pursuing my B.Ed from Loyola College of Education, Namchi. Yes, sir, that was my brief introduction.
Okay, thank you so much sir, thank you so much. So sir, अब let's keep it like a podcast है। म तपाईँलाई एक दुईवटा क्वेसनहरू सोध्छु जुन चाहिँ that will be helpful for the candidates है।
Sure, sir.
तपाईँको पर्सनल जर्नीबाट क्वेसनहरू सोध्न मन पऱ्यो सर। त्यो तपाईँ जुन चाहिँ रिक्रुटमेन्ट आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गरिराख्नु भएको थियो, यो जुन चाहिँ 2022को रिक्रुटमेन्ट आउनुभन्दा अगाडि?
So before 2022 भन्दा अगाडि पनि हाम्रो 2020मा रिक्रुटमेन्ट हुँदाखेरि that time also I was appointed as a primary teacher नै।
ए हजुर।
And before that चाहिँ talking about, let's give my brief educational journey. Okay sir, मेरो एडुकेसनल जर्नीको बारेमा कुरा गर्नुपर्दा चाहिँ I'm completely government school product. मैले क्लास प्रीदेखि लिएर क्लास 12सम्म नै गभर्मेन्ट स्कुलबाट नै मेरो एडुकेसन लिएको हो। र after 12 all of a sudden भनौँ, by choice or by luck भनौँ, I choose for D.El.Ed and I pursued my D.El.Ed from DIET Geyzing.
हजुर
अनि डाइट गेजिङमा मैले डिएलएड सकेपछि चाहिँ I was there at my home only and looking for the job.
हजुर
At the time there was no any vacancy created by the government. अनि म चाहिँ प्राइभेटमा खोज्दै थिएँ।
हजुर
अन्त though like I did not get chance to study in private school, but that time I got chance to serve as a primary teacher in private school.
हजुर।
अनि मैले प्राइभेट स्कुलमा त्यहाँबाट मेरो टिचिङ जर्नी स्टार्ट भएको 2019बाट।
ए हजुर।
For almost 15 months I served as a primary teacher in one of the primary private school in my village only.
ए हजुर।
अनि आफ्टर that गभर्मेन्टले भ्याकेन्सी क्रिएट गर्नुभयो 2020मा।
हजुर हजुर।
अनि I went through that interview.
हजुर।
That time पनि हाम्रो गेजिङमा गर्ल्स स्कुलमा भएको थियो हाम्रो इन्टरभ्यू, डेमोन्स्ट्रेसन कम इन्टरभ्यू नै भएको थियो त्यहाँनिर पनि। अनि जब हाम्रो त्यो इन्टरभ्यू भयो 2020मा, हामीले क्लियर गरेपछि firstly we were appointed for 6 month only.
ओके ओके। ए हजुर हजुर।
अनि हाम्रो अर्डर 6 मन्थको हुँदाखेरि जब 6 मन्थ हाम्रो टर्म सक्यो, त्यहाँबाट अगेन डिपार्टमेन्टकोबाट आफै हामीलाई 3 मन्थको एक्सटेन्सन भयो।
हजुर हजुर।
अनि 3 मन्थ्सको एक्सटेन्सन हुँदा हुँदै फेरि हाम्रो 8 इयर्स पोलिसीको कुरा बिचमा आउँदै थियो। अनि गभर्मेन्टले नयाँ नोटिस निकाल्नु भयो, everybody has to sit for re-interview again भनेर। अन्त जब त्यो नोटिफिकेसन आएपछि हामी सबैजनाले हाम्रो जुन ड्युटीबाट हामी ड्रप भयौँ।
हजुर हजुर।
अनि we are waiting for new interview since 2021 जुलाईदेखि हामी वेट गर्दै थियो। अनि मेबी अप्रिलमा आएर 2022मा हाम्रो इन्टरभ्यू भयो, एसएसटिआरबीले कन्डक्ट गर्नुभयो हाम्रो सेकेन्ड इन्टरभ्यू।
ए हजुर।
अनि जब त्यो इन्टरभ्यू भयो, after that again I was appointed as a primary teacher.
So that means तपाईँ चाहिँ पहिलादेखि नै टिचिङमै हुनुहुन्थेछ है। वेल, आफ्नो पढाइ सकिसकेपछि चाहिँ यो कुरा बुझ्यो।
हजुर हजुर सर।
सो तपाईँलाई म अलिकति सानो सानो सर्ट सर्टमा सोध्न मन लाग्यो, very confident about the demo class, जुन चाहिँ डेमो क्लास गर्नुभयो नि तपाईँले, दुई खेप गर्नुभयो नि तपाईँले त झन्।
हजुर।
So very confident about your demo class?
कन्फिडेन्स डेमो क्लासलाई लिएर मेरो जुन फर्स्ट इन्टरभ्यू भएको थियो, that time त अब it was very first time giving interview for the post of primary teacher in government sector. So अलिकति त्यहाँनिर नर्भसनेस त अभियसली हुन्थ्यो नै हुन्थ्यो। तर पनि के भयो भने जब I went through that interview, second टाइमको लागि चाहिँ 2022मा चाहिँ मैले अलिकति अगाडिको एक्सपिरियन्सले गर्दाखेरि पनि I was bit confident.
ए हजुर हजुर। सो फर्स्टमा चाहिँ अलिकति प्रब्लमै थियो है?
फर्स्टमा त हजुर सर, प्रब्लमै हुन्थ्यो। I was very nervous. अब त्यहाँनिर इन्टरभ्यूहरूले क्वेसन सोध्नु हुँदाखेरि पनि कतिवटा कुरामा अलिकति अब त्यो भनौँ न, up to the mark I was not able to answer them.
हजुर हजुर। यो तपाईँले अहिले भन्दा भन्दै नि मलाई एउटा क्वेसन टक्कै दिमागमा आयो कि what was your biggest fear before the interview?
हजुर।
जुन जब तपाईँले इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ एकदमै बेसी डर चाहिँ तपाईँलाई के कुरासँग लागिरहेको थियो इन्टरभ्यूको?
सो बिफोर इन्टरभ्यू त्यही हो, बिङ अब ट्रेन्ड टिचर, हामी अब डिएलएड बिएड पर्स्यु गरिसकेपछि we called as a like we are called as a trained teacher. Training त पाएको हुन्छ, तर पनि अब ट्रेन्ड भन्ने बित्तिकै अब like some just thinking about the interview, जो चाहिँ हामीभन्दा highly educated person sitting there in front of us to take our interview, अब त्यहाँनिर गएर चाहिँ how to tackle with them, how to answer their questions, what questions they are going to ask us, त्यो एउटा फियर हुन्छ नि सर।
हजुर हजुर।
क्वेसन्स कहाँबाट उहाँहरूले सोध्नुहुन्छ होला, अनि मैले नजानेको क्वेसन सोद्धाखेरि मैले कस्तो पाराले रेस्पोन्स गर्नुपर्ने र, that was my biggest fear.
हो है, सबैजनाकै लगभग त्यस्तै हुन्छ सर। तपाईँलाई म एउटा अब है एउटा क्वेसन फेरि सोध्न मन पऱ्यो भने, did you felt or did you expected कि तपाईँले जुन इन्टरभ्यू दिनुभयो त्यसको बादमा thereafter you will clear the examination भनेर तपाईँले कस्तो खालको एक्सपेक्टेसन कस्तो थियो?
हजुर। फर्स्टको इन्टरभ्यूमा त सर अब कतिवटा कुरा के भयो भने मैले तपाईँलाई अघिबाट पनि भनेँ नि, अब फर्स्ट एक्सपिरियन्स चाहिँ अब त्यो आफूले गेन गर्दै गरेकोले गर्दाखेरि it was 50-50 only हुनु पनि सक्छ, किनभने मैले आफ्नो बेस्ट त दिएको हो, तर उहाँहरूले जुन चाहनु भएको एज अ अब उहाँहरू पनि एउटा रिक्रुटमेन्ट अब भनौँ न त्यहाँ प्यानलमा बसिसकेपछि, अब इन्टरभ्युवर भइसकेपछि उहाँहरूले चाहेको कुरा उहाँहरूको पोइन्ट अफ भ्यूबाट म त्यो टिचर हुने कुराहरू मेरोमा whether they will find in me or not, that was अब मेन प्रब्लम there.
हजुर। हजुर हजुर।
अनि उहाँहरूले पाउनु भएन भने अब आफूले जुन मेरो वेबाट त I was giving my best because that time I was sitting for the first time, अनि मैले मेरो बेस्ट दिनुपर्छ भनेर प्रिपेरेसन त मेरो साइडबाट थियो नै, तर पनि I could not be like 100% sure, it was 50-50 that time.
Okay sir, म तपाईँलाई अब एउटा इम्पोर्टेन्ट जुन चाहिँ मलाई पनि स्टुडेन्टहरूले पुरै बेसी, स्टुडेन्ट भन्दा पनि एसपाइरेन्टहरूले पुरै बेसी सोधिरहेको हुन्छ है, वाट्सएपमा, इन्स्टाग्राममा, फेसबुकमा मलाई मेसेज पठाइराख्नुहुन्छ। तपाईँले यो जुन चाहिँ डेमो क्लासको स्ट्राटेजी, अब यो सेगमेन्ट चाहिँ हामी डेमो क्लासको स्ट्राटेजीको बारेमा मात्रै गफ गर्नेवाला छौँ। तपाईँले डेमो क्लासको लागि लेसन प्लानहरू बनाउनु भएको थियो?
हजुर सर, हाम्रो डेमो क्लासको लागि अब जसरी अहिले नयाँ प्राइमेरी टिचरको हुँदाखेरि उहाँहरूले रिटन पनि गर्नु पर्यो, हाम्रो त्यति बेला चाहिँ डाइरेक्ट डेमोन्स्ट्रेसन कम इन्टरभ्यू मात्रै थियो, हाम्रो रिटन चाहिँ थिएन 2022मा।
हजुर हजुर। हजुर हजुर।
अनि हामीलाई लेसन प्लान विथ टिएलएम अनि we are asked to be prepared for interview.
ए हजुर। सुन्नुहोस् न, तपाईँले कति दिन लाएर प्रिपेयर गर्नुभयो त्यो इन्टरभ्यू या फिर डेमोन्स्ट्रेसन क्लासको लागि?
प्रिपेरेसन त सर मैले जुन अब हाम्रो 2021मा ग्याप भएकोदेखि अगेन अब I was working there as same private school, त्यो बिचको ग्यापमा पनि हाम्रो 2021मा जुलाईदेखि हामी ड्रप भएको थियो जबबाट।
हजुर हजुर।
अनि त्यहाँबाट May till May 2022सम्म चाहिँ अब हामी त्यतिकै ड्रप भएर बसेको थियो, हाम्रो we were not appointed again.
हजुर हजुर।
त्यो बिचमा म प्राइभेट स्कुलमै टिचिङ गर्दै गर्दै I was also preparing for that job only छ, किनभने जुन हामीले अलिकति अगाडि अलमोस्ट 9 मन्थ्स हामीले एक्सपिरियन्स गरिसकेको थियो गभर्मेन्ट स्कुलमा।
हजुर हजुर।
अनि त्यो कुराहरूलाई नै अब it was for sure कि अब इन्टरभ्यू त आउँदैछ भनेर, तर त्यसलाई अझै कसरी क्लियर गर्नुपर्ने हो, किनभने अब 8 इयर्स रेगुलराइजेसन पोलिसी त्यहाँबाट सुरु भएको थियो 2022देखि।
हजुर हजुर।
अनि it is for sure अब त्यो पहिलाको भन्दा अलिकति टफ नै हुन्छ भन्ने कुरा त त्यहाँ पक्कै पनि हुन्छ।
हजुर
अनि हामीले अगाडिको भन्दा अझै बेसी एक्सपिरियन्स अब त्यहाँनिर अलिकति मजाले प्रिपेयर गरेर गएर अगाडिको एक्सपिरियन्सलाई पनि हामीले त्यहाँ देखाउनुपर्छ भन्ने थियो। अन्त जब हाम्रो 2022मा 2021मा ड्रप भयो, त्यहाँदेखि नै प्रिपेरेसन स्टार्ट भएको थियो सर।
हजुर। मलाई अलिकति अब चाहिँ किनभने हामीले डेमोन्स्ट्रेसन क्लासको त्यो स्ट्राटेजीको बारेमा गफ गरेको छौँ। जब तपाईँले त्यो फर्स्ट इन्टरभ्यू त तपाईँको भयो, त्यो सिद्धिहाल्यो है। एसएसटिआरबीले जुन चाहिँ सेकेन्ड इन्टरभ्यू गर्यो तपाईँको, त्यो सेकेन्ड इन्टरभ्यू गर्दाखेरि चाहिँ तपाईँ कसरी, तपाईँको एन्ट्री बिहेभियर कस्तो थियो, भित्र पस्दाखेरि कस्तो भयो, अनि तपाईँले कसरी सुरु गर्नुभयो, डेमोन्स्ट्रेसन क्लास कसरी सुरु गर्नुभयो, इन्टरभ्यू कसरी सुरु भयो, यो विषयमा अलिकति तपाईँले मजाले भनिदिनु भयो भने राम्रो हुन्थ्यो होला।
हजुर। हवस् हुन्छ। अब इन्टरभ्यू भनिसक्दाखेरि नै मेन कुरा चाहिँ अब हामी अब कुनै कुराको इन्टरभ्यू दिन जाँदैछौँ भने मेन कुरा हामीले याद गर्नुपर्ने हाम्रो अपिरियन्स हुन्छ फर्स्ट कुरा सर। अब त्यो जुन preparation part it is obviously for there होइन।
हजुर।
अनि हामी कोही बेला चाहिँ जुन हाम्रो अपिरियन्स, हाम्रो गेटअप हामी त्यहाँनिर चुक्छौँ, कोही बेला हामी फोकस प्रिपेरेसनमा गर्छौँ, तर हामीले बिर्सिनु हुँदैन कि हामी चाहिँ अब टिचिङ प्रोफेसनको लागि इन्टरभ्यू दिन जाँदैछौँ भनेर।
हजुर। अँ।
त्यहाँनिर हाम्रो एभ्री बडी ल्याङ्ग्वेज, हाम्रो अपिरियन्स, हाम्रो गेटअप, हाम्रो जुन कुरा हामीले लगाएको छौँ लुगाहरू, कपडाहरू, त्यो कस्तो लगाएको छौँ, whether it is formal, it is appropriate to be a teacher, जुन अब टिचरले लगाउनु पर्ने खालको कपडा लगाएको छौँ हामीले या छैन, त्यो कुरा पनि सर धेरै म्याटर गर्छ।
हजुर हजुर।
अब यदि बोय हो भने, अब मेल टिचर त्यहाँ जानुहुँदैछ भने तपाईँको हेयर स्टाइल कस्तो छ सर, किनभने तपाईँ प्राइमेरी टिचर भएर जब तपाईँ चाहिँ स्कुलमा एपोइन्ट हुनको लागि इन्टरभ्यू दिन जानुहुँदैछ भने तपाईँले टिचर, त्यसै पनि हामी टिचिङ प्रोफेसनलाई अब नोबल प्रोफेसन, हामी रोल मोडल टिचरलाई भनेर मानिराखेको हुन्छौँ होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि it is not that very easy to be in that position also sir.
हजुर हजुर।
अन्त इन्टरभ्यूको लागि जानु पर्दाखेरि चाहिँ मेन कुरा चाहिँ तपाईँको जुन प्रिपेरेसन पार्ट is there, त्यहाँ त मेन फोकसमा हुन्छ, but beside that you have to focus on your appearance, your getup and your body language also sir. जब म इन्टरभ्यूमा त्यहाँनिर गएँ, म I was wearing formal dress only, किनभने अब I had one experience of previous interview also.
हजुर। ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि नै मलाई याद थियो, दो मेरो पहिलाको इन्टरभ्यूमा पनि त्यो मेरो गेटअपमा प्रब्लम त आएको थिएन, I was wearing formal dress only.
हजुर हजुर।
सेकेन्ड टाइममा पनि म मेरो फर्मल ड्रेस लगाएर मैले एउटा नेपाली व्याकरणको एउटा टपिकमा चाहिँ मैले मेरो टिएलएम लिएर, अन्त हामीले त्यो टाइममा चाहिँ सफ्ट कपी पनि लेसन प्लानको माग्नु भएको थियो, अन्त सफ्ट कपी पनि हामीले लिएर गएको थियौँ।
ए हजुर हजुर।
योपालि के गर्नुभएको छ त्यो याद भएन, तर हाम्रो त्यो टाइममा चाहिँ सफ्ट कपी पनि पेनड्राइभमा लिएर हामीले गएको थियौँ, अनि लेसन प्लान हार्ड कपी पनि थियो, अनि टिएलएम लिएर हामीलाई बोलाउनु भएको थियो।
ए हजुर। हजुर हजुर।
जब म भित्र बसेँ, three interviewer were there sitting in front of me.
प्यानलमा।
अनि उहाँले फर्स्टमा मलाई भन्नुभयो, now introduce yourself.
हजुर। हजुर।
अनि जब मैले इन्ट्रोड्युस गर्दै गएँ, then after they started asking me few questions. उहाँहरूले क्वेसन्स बेसिकली अब आफ्नो फर्स्टमा आफ्नो पर्सनल क्वेसन्सहरूबाट सुरु गर्नुभयो, like they started asking few questions from like my school's education, like होइन, कहाँबाट तपाईँले स्कुल्स एडुकेसन कम्प्लिट गर्नुभयो भन्दाखेरि मेरो सर यहाँनिर एउटा मेन कुरा हाम्रो के हुन्छ भने त्यो टाइममा though I'm not that very senior citizen, but also के थियो भने अहिलेभन्दा अलमोस्ट 15-20 इयर्स अगाडिको कुरा हो।
हजुर।
त्यो टाइममा स्कुलहरू भनेको जस्तो हाम्रो भनौँ न गाइडेन्स अनुसारमा हाम्रो सराउन्डिङमा स्कुलहरू हुँदैन थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मेरो चाहिँ सर स्कुल मैले क्लास 12सम्म सक्दा चाहिँ 5 स्कुल चेन्ज गरेको मैले।
ए हजुर हजुर।
अनि इन्टरभ्यूले सोध्नुभयो तपाईँले कहाँबाट सक्नु तपाईँको स्कुलिङ भन्दा मैले भने मेरो 5वटा स्कुल्स थियो भन्दाखेरि आमामा किन बदमास हुनुहुन्थ्यो तपाईँ भन्नुभयो। That was their question.
ए हजुर।
अन्त बदमास त I was not there, किनभने म त अब त्यसै पनि सिधा स्टुडेन्ट हो सर, अब होइन पढ्नुको लागि I was not that very brilliant student, I was on that average line only.
हजुर हजुर। हजुर।
अब फेल पनि नहुने, टप पनि नहुने, अफ that average student.
हजुर हजुर।
अनि स्कुल चाहिँ किन चेन्ज गरेँ भन्दाखेरि म जुन मेरो प्राइमेरी स्टडिज मैले जहाँ गरेँ त्यो रुङ्दु प्राइमेरी स्कुल म गभर्मेन्टबाट पोस्टेड भएर बादमा त्यहाँ पनि गएको थिएँ। That was my like very fortunate to be there as a teacher.
हजुर हजुर।
त्यहाँ चाहिँ क्लास 3सम्म मात्रै भएकोले गर्दाखेरि after 3 I was like होइन forced to go to another school, किनभने अप्सन त थिएन, 3सम्म थियो त्यो स्कुल।
ए हजुर हजुर।
अनि जब मैले 4, 5, 6 स्कुल लोवर बर्मेक स्कुलबाट पढेँ, त्यहाँबाट चाहिँ मेरो घरमा मेरो आमा अनएडुकेटेड हुनुहुन्छ, अन्त मेरो बाबाले पनि त्यस्तो हाइली अब एडुकेटेड हुनु हुँदैन अनि गाइडेन्स पुग्दैन भनेर चाहिँ मलाई चाहिँ मेरो मामाकोमा पठाउनु भएको थियो पढ्न।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर।
म दरमदिन गएर पढेँ। अन्त मामाकोमा अब he was very good student मेरो मामा चाहिँ।
हजुर हजुर।
अनि उहाँको गाइडेन्समा अब कतिवटा कुरा राम्रो हुँदै जाँदै थियो। फेरि उहाँले पनि जुन घरबाट जानुपर्ने स्कुल सकेर उहाँ रेन्टेड रुममा बस्नुपर्ने भयो। त्यो कतिवटा कुराहरूले गर्दाखेरि I was forced to change a different school sir.
हजुर हजुर।
अनि मेरो स्कुलिङ सक्दा 5वटा स्कुल पुग्यो। अब that was not because like I was very बदमास स्टुडेन्ट हुन्छ नि, त्यस्तो त होइन, तर पनि अब इन्टरभ्युवरको माइन्डमा फर स्योर त्यो क्वेसन त आउँछै आउँछ है।
हजुर। हजुर हजुर।
अनि त्यो क्वेसन्स आयो, अनि मैले उहाँहरूलाई I like I honestly answer them. So that was not the reason, but the main reason was like this, मेरो फ्यामिली पेरेन्ट्सहरू अलिक हाइली एडुकेटेड नभएको कारणले गर्दाखेरि to get someone's educated like person's guidance म उहाँहरूको सपोर्ट लिएर पढ्नुपर्ने भएकोले गर्दाखेरि स्कुलहरू चेन्ज भयो भन्ने। So that was my question, किन that was my answer at that time होइन।
हजुर हजुर।
अनि अब मेरो जो पनि यहाँ नयाँ अब एसपाइरिङ टिचर्सहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, whenever you answer to their questions, तपाईँले ढाँट्नुभन्दा पनि ज्यादा अनेस्टली आफ्नो आन्सरलाई प्रेजेन्ट गर्नुहोस् in a such way where like they will not also get offended.
उहुँ।
अनि तपाईँहरू पनि त्यहाँनिर तपाईँले ढाँट्नु हुँदैछ भन्ने कुरा उहाँहरूलाई याद नहोस् अथवा तपाईँले नढाँट्नुहोस्, अनि उहाँहरूलाई पनि your honest answer should impress them.
एकदमै राम्रो कुरा भन्नुभयो नि। फेरि मलाई पनि लाग्छ क्या, म कहिले पनि इन्टरभ्यूहरूले जुनै पनि अब टिचिङ मात्रै नभएर जुनै पनि इन्टरभ्यू, वक इन इन्टरभ्यू हुँदैछ भने they never try to like see अब तपाईँले जुन बदमासको सेगमेन्ट भन्नुहुँदै थियो नि, त्यो उहाँहरूलाई त्यो लाग्दैन नि, माने बदमासै हो भन्ने खालको त लाग्दैन, तर पनि how you tackle the question होइन, त्यसको एप्टिट्युड खासै चाहिँ चेक गर्न खोजेको जस्तो मलाई लाग्छ क्या।
हजुर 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 हजुर,
एन्ड त हामी पनि एज अ रिक्रुटर अब हामी यहाँ पनि वी सी, हाम्रोमा पनि सिभिजहरू आउँछ, हामी त्यतिखेर हेर्छौँ क्या, केही केही जुन चाहिँ कुरामा चाहिँ म उसलाई साह्रो पार्न सक्छु होइन, केही यस्तो कुरा भेट्यो भने अब म त्यो कुराहरू हेरेर चाहिँ अब उसलाई म एकताल सोधिहेर्छु क्या, उसको बिहेभियर के के छ त्यसमा लिएर।
एक्ज्याक्टली सर। हजुर हजुर हजुर
सो तपाईँले भने जस्तो नि रेस्पोन्स अब यो पाराले दिइरहेको छैन भने चाहिँ अब हामीहरू we can also conclude many things from this and तपाईँले राम्रोसँगले ट्याकल गर्नुभएछ है क्वेसनमा।
हजुर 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 सर।
सो
अनि त्यो एउटा कुरा भयो। अर्को कुरा हुन्छ, जब हामी टिचिङ प्रोफेसनको लागि इन्टरभ्यू दिन जाँदैछ भने while presenting our like lesson हामीले कस्तो पाराले प्रेजेन्ट गर्छ, your voice modulation should be there.
हजुर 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 हजुर
अब तपाईँले अब हामी जब यो जुन प्राइमेरी टिचरको लागि इन्टरभ्यू दिन जाँदैछ भने त हाम्रो भोइस यस्तो स्मुथ हुनुपर्छ, यस्तो हामीले यस्तो वेमा भोइसलाई जुन भोइस मोड्युलेसन गर्नुपर्छ, हामीले सोच्नुपर्छ कि हामी त्यहाँनिर एकदमै सानो नानीहरू जो चाहिँ अब भनौँ न, just imagine about the children studying in class 1, 2, 3, 4, 5, they're very tiny अनि they are very soft हुन्छ नि।
हजुर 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 एकदम
अब उनीहरूलाई डिल गर्नुको लागि चाहिँ हामीले एकदम रफ बोलेर, रुड बोलेर, अलिक हाई टोनमा बोलेर हुँदैन।
हजुर हजुर
अनि झन् पढाउने कुरामा त अब अहिलेको हाम्रो नानीहरू they are very sensitive, उनीहरूलाई त यस्तो माया देखाउनुपर्छ कि हामीले पढाउँदाखेरि चाहिँ हाम्रो बोलीमा नै they should feel our love.
हजुर हजुर
अन्त मलाई चाहिँ त्यो लाग्छ sir, that was my experience also. अनि I tried my like that way only in my interview also.
Okay
अनि तपाईँको भोइस मोड्युलेसनमा चाहिँ यदि तपाईँहरू पनि हो नर्मली नेचुरली तपाईँको भोइस हाई छ, हाई टोनको हुनुहुन्छ तपाईँहरू भने you try to control your voice होइन, किनभने you're going to be appointed as a primary teacher in schools भनेपछि तपाईँकोमा त्यो क्वालिटी कतिवटा कुरा इन्टरभ्यूहरूले हेर्नुपर्छ र भेट्नुपर्छ, अनि मात्रै तपाईँले जब पाउनुको लागि तपाईँकोमा एलिजिबिलिटीहरू उहाँहरूले देख्नुहुन्छ नि त।
ए हजुर हजुर।
तपाईँले पनि कतिवटा कुरा आफ्नो लुप होल्स छ भने त्यसलाई बनाउनु पर्छ, अनि मात्रै you're going to be appointed.
अब तपाईँलाई म एउटा अब अहिलेको परिप्रेक्ष्यमा एकदमै मिलियन डलर क्वेसन है, सिन्स तपाईँले त क्लियर गरिसक्नु भएको दुइटा इक्जाम तपाईँले क्र्याक गर्नुभएको, एउटा अझै आफ्नै गाउँमा पनि पढाइराख्नु भएको थियो, that means त्यो पनि इक्जाम क्लियर गर्नुभएको टिचिङको लागि लिएर त होइन।
हजुर हजुर हजुर
सो तपाईँलाई चाहिँ अब यस्तो अब आज त हामी यहाँनिर तपाईँलाई मैले यहाँनिर यो च्यानलमा आइदिइराख्नु भएको छ, तपाईँले यसरी you're helping all the aspirants also होइन, हामी यसको लागि एउटा मिडियम भइरहेछौँ, तपाईँले त हेल्पै गरिराख्नु भएको छ।
हजुर हजुर।
सो तपाईँले चाहिँ अब कोही आफ्नो कहाँबाट यसरी मद्दतहरू पाउनुभयो, यस्तो कुराहरू हुन्छ इन्टरभ्यूमा, इन्टरभ्यूको लागि यसरी प्रिपेयर गर्नु?
यो इन्टरभ्यू भन्दाखेरि पनि लाइक यो जुन तपाईँले युट्युबको कुरा, जुन अहिले हाम्रो मिडियमको कुरा गर्नुहुँदैछ, यसको लागि चाहिँ I feel like while preparing for TET exam no, त्यो टाइममा चाहिँ मैले यो जुन हाम्रो लोकल यस्तो च्यानलहरूको चाहिँ मैले I miss it very much हुन्छ नि।
हजुर हजुर
अब when I was preparing for my TET exam, त्यो टाइममा चाहिँ like I was forced to like refer like अरू युट्युब च्यानल हुन्छ जो चाहिँ अब हाम्रो जुन लोकल इन्फर्मेसनहरूभन्दा ज्यादा, जस्तै अब टेटको लागि त अब कतिवटा पेडागोजीहरू, कतिवटा चाइल्ड डेभलपमेन्टहरू भयो होइन, साइकोलोजीहरू भयो, त्यो पढ्नुपर्छ, it is there.
हजुर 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 हजुर
But अब जुन स्टेट रिलेटेड करेन्ट अफेयर्सहरू भयो, जुन लोकल वेमा जुन एउटा फ्लेभर हुन्छ नि सर, जुनलाई चाहिँ हामीले इजिली कनेक्ट गर्नु सक्छ नि, I was missing this part.
हजुर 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 हजुर
अनि अब when I get to know about you, you are doing this such a great job sir.
ए हजुर
किनभने यो कुराहरू हामीले जब जुन एस्पाइरिङ टिचर हुनुहुन्छ, जो अब टिचर हुनुको लागि ट्र्याकमा हुनुहुन्छ, they are preparing themself to be a teacher होइन, उहाँहरूलाई चाहिँ this is going to be very good help.
हजुर
अब यदि उहाँहरूले अब यसलाई सिरियसली लिएर they are following you भने चाहिँ like I'm not advertising your channel, but I'm just trying to be very honest होइन।
हजुर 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 हजुर
किनभने चाहिँ मैले यो कुरा मैले फिल गरेको नि when I was preparing for TET भने अब यसरी जुन नेपालीमा इङ्ग्लिसमा जुन बाइलिङ्गुअल भएर हामीले जाँदैछौँ भने will be like will be able to connect more to like those teachers नि, अब वुड बी टिचर्स अथवा एस्पाइरिङ टिचर्स है।
हजुर हजुर हो नि हो नि।
हामीले जुन लोकल फ्लेभरमा अब उहाँहरूलाई जुन हाम्रो लोकल न्युज सँगसँगै करेन्ट अफेयर्स सँगसँगै हामीले जुन पेडागोजीहरू भयो, जुन अब साइकोलोजीहरू भयो, चाइल्ड डेभलपमेन्टहरू भयो, यिनीहरू सबै हामीले उहाँहरूलाई क्लियरली हामीले जुन आफ्नो मिडियमबाट उहाँहरूलाई क्लियर गर्न सक्छौँ उहाँहरूको डाउटहरू। That is what I felt, sir.
Thank you so much sir, तपाईँले यस्तो अप्रिसिएट गर्नुभएकोमा। सो अब अहिलेको लागि त यस तपाईँले भने जस्तै हामी we are providing अलिकति गर्दैछौँ होला जस्तो हामीलाई पनि लाग्छ है, तपाईँले भने जस्तो पनि।
हजुर,
एन्ड तपाईँले विगतमा चाहिँ यस्तो इन्टरभ्यूको लागि चाहिँ मक इन्टरभ्यू, I mean यस्तो मक इन्टरभ्यूहरू लिनुभएको थियो कि या फिर तपाईँले आफै अरूलाई सोधेर आफै जानुभयो कि या फिर कसरी चाहिँ गर्नुभयो तपाईँले?
मैले सर इन्टरभ्यूको लागि चाहिँ अब इन्टरभ्यू जानुको लागि लाइक अब जुन हामीले जब डिएलएड बिएड गर्दाखेरि कतिवटा कुरा जुन हामीले ट्रेनिङमा दिनुभएको हुन्छ नि सर, त्यो कुराहरूबाट लिएर नै like that time there was no one to like हुन्छ नि गाइड इन this way.
हजुर हजुर।
अब तपाईँहरू यो वेमा जानुहोस्, तपाईँलाई सजिलो हुन्छ, तपाईँले यो कुरा याद गर्नुहोस् भन्ने चाहिँ there were no one sir.
ए हजुर।
अब मैले चाहिँ म आफैले गर्नु पर्दाखेरि चाहिँ कतिवटा कुराबाट आफै बुझेर कुन कुरा गर्नुपर्छ भन्ने सोचेर होइन।
हजुर हजुर।
अब अनलाइन टेस्ट त सर अब त्यहाँनिर अभाइलेबल पनि थिएन when I was preparing for this, अन्त अवेर पनि थिइनँ म यो कुरा यस्तो कुराहरूमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब मैले आफ्नो बेस्ट दिनु पऱ्यो। जुन कुरा मैले यस्तो सजिलो वेमा युट्युब खोल्दाखेरि पाउँथेँ, this was not available.
हजुर हजुर।
जुन अहिले तपाईँले गर्नुहुँदैछ नि, मैले पनि जुन हाम्रो अपकमिङ टिचर्सहरूलाई, एसपाइरिङ टिचर्सहरूलाई जुन मैले फेस गरेको कुराहरू, जुन अब मैले त्यहाँनिर जुन भनौँ न मेरो कुराबाट मैले बेस्ट दिनु सकिनँ, उहाँहरूले यहाँबाट सिकेर दिनुहोस् भन्ने कुरामा जुन हामी एउटा मिडियम बनिँदैछौँ नि, त्यो कुरा थिएन सर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। ए ओके ओके। सो म तपाईँलाई अझै एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ अझै मलाई सोध्न मन लाग्यो।
हजुर
तपाईँलाई जति पनि प्याडागोजिकल क्वेसनहरू त हामी टिचर्सहरूलाई सोध्ने नै हो है, प्याडागोजिकल नलेज कति छ, कन्टेन्ट नलेज भन्दा पनि बेसी हामीलाई प्याडागोजिकल नलेजहरूको बारेमा सोधिन्छ है।
हजुर हजुर हजुर
यो बाहेक अब हामीलाई एनइपी एकदमै त्यो समयमा 2022 भनेपछि त एनइपी 2020 भर्खर भर्खर आएको समय, अहिले पनि रेलेभेन्टै छ, एनइपी 20 रेलेभेन्ट छैन भन्दिनँ म, because 2030सम्ममा चाहिँ NEP 20, I mean NEP 2020 लागू गर्ने भनिसकेपछि अहिले पनि रेलेभेन्टै हो।
हजुर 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 हजुर
यो एनइपी 2020लाई लिएर क्वेसन तपाईँलाई कस्तो कतिको सोधियो या फिर अन्य अन्य क्वेसनहरू तपाईँलाई कस्तो पाराले सोधियो र इन्टरभ्यू चाहिँ तपाईँको कति लामो समयसम्मको लागि भयो, यो विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। सर इन्टरभ्यू चाहिँ त्यो टाइममा मेरो लाइक अलमोस्ट 30 मिनट्सको लागि भएको थियो।
ए
किनभने अब जब हामी गफ गर्दै गयौँ फर्स्टमा त अब I was maybe अब त्यस्तो बेसी त होइन, तर अलिअलि नर्भसनेस थियो। जब when I started talking with them nervousness हराउँदै गयो sir. Like I was more confident with them. अब हुन्छ नि फर्स्ट इन्टरभ्यू भएर त्यहाँबाट प्रेजेन्टेसन दिनुपर्दा इन्टरभ्यूमा चाहिँ मैले त्यो जुन मेरो अब अलिकति नर्भसनेस थियो त्यहाँनिर हराएर चाहिँ म कन्फिडेन्ट भएँ सर।
हजुर हजुर।
अनि टकिङ अबाउट the questions, अब त्यो टाइममा एनइपी 2020 एकदमै नयाँ थियो, अनि क्वेसन्स केही उहाँहरूले एनइपी 2020बाट गर्नुभएको थियो पक्का पनि हो।
हजुर हजुर। हजुर
अन्त तर सर अब अहिलेको जुन उहाँ जो प्रिपेयर गर्नुहुँदैछ, यो जुन अहिले तपाईँको भिडियो हेर्नुहुने जो पनि हुनुहुन्छ एसपाइरिङ टिचर्स, म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सर एनइपी 2020को अन्डरमा पनि धेरैवटा कोर कम्पोनेन्टहरू छ अहिले होइन।
हजुर। हजुर हजुर हजुर। हजुर।
जस्तै विद्या प्रवेश भयो, त्यहाँबाट इभन सर एफएलएनमा त I have work as a district resource person also होइन।
एफएलएन, ओके ओके सर हजुर।
हजुर, एफएलएनमा चाहिँ म डिस्ट्रिक्ट रिसोर्स पर्सन भएर काम पनि गर्दै थिएँ when I was at West Sikkim.
ए हजुर हजुर।
अन्त मैले for almost 1.5 year मैले त्यहाँनिर as a district resource person काम पनि गरेँ। त्यहाँनिर हाम्रो जुन ब्लक लेभलको स्कुलभरिमा हामीले ट्रेनिङ पनि गरायौँ।
ए हजुर हजुर सर।
अनि अहिले जुन एफएलएन छ सर, अब त्यसको बारेमा पनि उहाँहरूलाई मजाले हेर्नु, अब भनौँ न उहाँहरूलाई प्रिपेयर भएर जानु भन्छु म। किनभने जुन एफएलएन छ पोहोरसम्म क्लास 2सम्म इम्प्लिमेन्ट हुँदै थियो, योपालिदेखि सिक्किमको गभर्मेन्ट स्कुल्समा क्लास 3मा पनि इम्प्लिमेन्ट गरेको छ होइन।
ए हजुर हजुर।
जसले चाहिँ अब टेक्स्ट बुक नलेजदेखि छोडेर एक्टिभिटी बेस्ड लर्निङपट्टि लाँदैछ। अनि जुन म्याथमेटिक्समा एउटा फियर हुन्थ्यो नि सर, हामी पढ्दाखेरि अझ म्याक्सिमम् हामीले हेऱ्यौँ भने हाम्रो जेनेरेसनको स्टुडेन्टहरूमा म्याथमेटिक्स भन्ने साथ अब्बुई भन्ने खालको शब्द आउँछ सर।
हजुर हजुर। हजुर हो नि हो नि।
हजुर हो त sir. Even I was that student अब जसले चाहिँ म्याथमेटिक्स भन्दाखेरि त्यो फियर हुन्थ्यो नि सर म्याथमेटिक्सको, मेरोमा पनि थियो।
हजुर हजुर हो नि हो नि।
किन भन्दाखेरि चाहिँ हामीले म्याथमेटिक्सलाई सर त्यो म्याथमेटिक्स भन्ने सर त्यो एउटा डर पाराले लियो नि। अब हामीले चाहिँ म्याथमेटिक्स भनेपछि त टेबल र फर्मुलाजमा गयौँ नि सर। सानो सानो लेभलमा चाहिँ भक्कु टेबल रट्नु पर्ने, अलिक ठुलोमा पुगेपछि फर्मुला रट्नु पर्ने, त्यसले बिगाऱ्यो नि सर।
हजुर हजुर
किन अहिले म्याथमेटिक्स हेऱ्यो भने अब एक्टिभिटी वेमा जाँदाखेरि, एक्टिभिटी बेस्ड लर्निङमा जाँदाखेरि it's not that very tough। उनीहरूको एज एप्रोप्रिएटमा जुन अहिले गभर्मेन्टले अब भनौँ न, अब जुन पोलिसिजहरू ल्याउँदैछ, त्यसमा जुन मोड्युलहरू आउँदैछ होइन, त्यसलाई चाहिँ टिचरले मजाले फलो गर्नु हो भने अब जुन अहिलेको हाम्रो नयाँ जेनेरेसनको टिचरहरू आउनु हुँदैछ होइन, उहाँहरूले चाहिँ यो कुरालाई एकदम पेसनेट भएर फलो गर्नुभयो भने सर, मलाई लाग्छ जुन आउने जेनेरेसन हुन्छ त्यहाँनिर म्याथमेटिक्सको फियर भन्ने कुरा धेरै हराएर जान्छ सर।
हजुर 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 हजुर। एकदमै राम्रो, एकदमै राम्रो।
अन्त हजुर सर, अन्त जुन यो विद्या प्रवेश छ, 3 मन्थको प्ले बेस्ड एउटा ब्रिज कोर्स जस्तो नानीहरू क्लास युकेजी सकेर वानमा जाँदाखेरिको होइन, अन्त उहाँहरूले एनइपी 2020को अन्डरको यिनीहरू यस्तो एकदमै भेरी इम्पोर्टेन्ट कोर कम्पोनेन्ट्सहरू छ धेरैवटा।
हजुर हजुर हजुर।
यो कुरालाई पनि अलिकति फोकस गर्नुभयो भने अब उहाँहरूको लागि धेरै राम्रो हुन्छ। त्यसलाई पनि फोकस गर्नु भनेर चाहिँ मेरो एउटा सानो सजेसन्स दिन चाहन्छु सर उहाँहरूलाई चाहिँ।
Thank you so much sir, तपाईँले यति पनि भनिदिनु भयो है। सर, म तपाईँलाई एउटा क्वेसन नि, मलाई मनमा अघिदेखि लागिरहेको नि, माने तपाईँले इन्टरभ्यू दिनुभयो, what answer do you think have impress the panel जस्तो तपाईँलाई अहिले पनि सोच्दाखेरि, त्यो इन्टरभ्यू सोच्दा कुन चाहिँ तपाईँको आन्सरले चाहिँ उहाँहरूलाई चाहिँ इम्प्रेस गर्यो जस्तो लाग्छ?
हजुर। हजुर। हजुर सर। हजुर, मलाई चाहिँ लाग्छ मेरो एप्रोप्रिएट आन्सर भन्दाखेरि पनि the way I deal with their questions हुन्छ नि सर।
हजुर हजुर
उहाँहरूको क्वेसन्स आउँदाखेरि पनि like sir, maybe there were one or two one questions I guess जसको आन्सर मलाई याद थिएन, अनि त्यो क्वेसनसँग चाहिँ कसरी डिल गर्ने होइन।
हजुर
अब त्यो टाइममा चाहिँ लाइक अब त्यो टाउको, अब हाम्रो सर नेपालीको के हुन्छ भने जुन I mean अब हाम्रो मान्छेको बेसी के हुन्छ, नर्भस भयो भने, आन्सर याद छैन भने हामीले चाहिँ टाउको कनाउनु हुन्छ नि सर।
हजुर हजुर
अनि त्यहाँबाट we start acting something अब स्ट्रेन्ज, त्यहाँनिर जुन इन्टरभ्यू दिनुपर्ने भेरी इन्फर्मल हाम्रो बडी ल्याङ्ग्वेजमा जान्छ सर।
हजुर हजुर।
त्यो नगरेर चाहिँ be confident and tell them अब हुन्छ नि sir, I'm so sorry, मलाई यो याद छैन, but I try to find this answer, अनि म यसलाई याद गर्नु कोसिस गर्छु सर भनेर चाहिँ we can answer in that way also sir। किनभने हामी मान्छे हो सर, हामीलाई हरेक कुरा याद हुनुपर्छ भन्ने छैन हो। याद गरेको it's well and good होइन, तर कुनै पनि कुरा याद छैन भने चाहिँ you should be very honest अनि उहाँहरूलाई भन्नुहोस्, I'm so sorry, मलाई यो आन्सर याद छैन होइन।
Yes, sir, very good.
तपाईँले मजाले भन्नुहोस् न, मलाई यो आन्सर याद छैन, but I try to find its answer and I be aware for this also भनेर उहाँहरूले आन्सर दिनुभयो भने this like होइन सर, यसले एकदम पोजिटिभ इम्प्रेसन राख्छ उहाँहरूप्रति।
Okay, thank you so much sir. Sir, अब this segment is most powerful segment of our interview. This is going to help them immensely, एकदमै बेसी हेल्प गर्नेवाला छ।
Yes sir. Sure sir.
What are the mistakes that are to be avoided by the aspirants who will be giving the interview on 5th? अब 5th देखि उता इन्टरभ्यू दिनुहुँदैछ। So what are the mistakes that should be avoided by the candidates?
हजुर। क्यान्डिडेट्सले sir यो जुन एन्ट्री गर्दाखेरिदेखि नै हुन्छ।
हजुर
उहाँहरूले एन्ट्री गर्दाखेरि when they enter that classroom, the room भनिसक्दा उहाँहरू first they should like हुन्छ नि, अब त्यो बेसिक कुराहरू यो त कोही बेला हामी नर्भसनेस भएर बिगार्छौँ मात्रै।
हजुर
उहाँहरू जाँदाखेरि नै पहिला नक गरेर "May I come in sir, ma'am" भनेर they enters inside the room होइन।
हजुर हजुर
This the very basic thing।
हजुर हजुर
अनि जब उहाँहरू जानुहुन्छ, त्यहाँबाट नै उहाँहरूको body language will be start observing by the interviewer।
हजुर
उहाँहरूको बडी ल्याङ्ग्वेज, हात हल्लाउनुदेखि लिएर there foot स्टेपदेखि लिएर होइन, अनि त्यो कुरादेखि लिएर मैले अघि पनि भने, उहाँहरूको जुन गेटअप र अपियरेन्स हुन्छ त्यसलाई पनि उहाँहरूले अब्जर्भ गर्नु भएको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरू इन्टरभ्यूमा जानु अगाडि I suggest all the aspiring teachers, like those are going for this interview, to be in formal uniform, formal dress। अब यदि मिसहरू हुनुहुन्छ, लेडिजहरू हुनुहुन्छ भने it is well and good if you wear kurta अथवा if possible भने साडी पनि it's best होइन।
हजुर हजुर
अनि सरहरू हुनुहुन्छ, मेल टिचर हुनुहुन्छ भने you go for formal shirt and pant होइन।
हजुर
अनि I suggest you to avoid leather jacket, jeans pant होइन सर।
हजुर हजुर।
अनि त्यो कुराहरूलाई चाहिँ तपाईँको गेटअपमा तपाईँहरूले नलगाउनुहोस्। जुन लेदरको ज्याकेटहरू भयो, जिन्स प्यान्टहरू भयो, अनि तपाईँको अब त्यो कुराहरूले चाहिँ तपाईँको अब भनौँ न इन्फर्मल्ली तपाईँलाई प्रेजेन्ट गर्छ। त्यो कुरा तपाईँले अभोइड गर्नुहोस्।
ओके।
अनि माथि गइसकेपछि चाहिँ जब तपाईँहरू रुममा पस्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजलाई एकदमै you should control your body होइन।
हजुर
तपाईँ नर्भसनेस चाहिँ एकदम नभइकन, why to get nervous? त्यहाँनिर चाहिँ तपाईँलाई त्यहाँनिर टर्चर गर्न आउनु भएको छैन, तपाईँको एबिलिटी हेर्न आउनु हुँदैछ भने तपाईँले आफूलाई यस्तो वेमा प्रेजेन्ट गर्नुहोस् कि उहाँहरूलाई पनि लागोस्, yes, we need this kind of teachers भनेर, होइन सर? मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ अब I'm not praising myself, but मेरो सेकेन्ड इन्टरभ्यूमा चाहिँ when I completed my interview, इन्टरभ्यूहरूले भन्नुभएको थियो, they smile at me and one of them said, हामीलाई चाहिएको टिचर भनेको चाहिँ तपाईँ जस्तो नै हो है भनेर चाहिँ हाँस्नु भएको थियो।
हजुर। अँ।
And be positive for your result, पर्खिनुहोस् कहिले आउँछ, के आउँछ, कस्तो आउँछ, अहिले भन्न मिल्दैन, तर हामीले तपाईँ जस्तो टिचर पायौँ भने I'm sure हामीले क्वालिटी एडुकेसन दिन सक्छौँ भन्नुभएको थियो।
ए हजुर हजुर।
सो म के सजेस्ट गर्छु भने मेन कुरा तपाईँहरूको बडी ल्याङ्ग्वेजदेखि लिएर यो टोन अफ your भोइसदेखि लिएर, होइन सर, यो अपिरियन्सदेखि लिएर the way you present.
हजुर।
अनि तपाईँहरूले यदि बोर्डमा तपाईँहरूले अब कुनै कुरा लेख्नु हुँदैछ भने
उहुँ।
when you're holding your marker with left hand भने डस्टर अर्को हातले युज गर्नुपर्छ। अनि तपाईँहरूको त्यो बेसिक कुराहरू तपाईँले याद गर्नुहोस्। यदि बोर्डमा तपाईँ लेख्नु हुँदैछ भने स्टुडेन्टप्रति कति एङ्गल फर्किनुपर्छ, यो तपाईँहरूको बेसिक टिचर भएर तपाईँले यो कुरा याद गर्नुपर्छ, होइन सर?
हजुर हजुर हजुर, एकदम एकदम।
अन्त जुन यो कुराहरू भयो, यो कुराहरू चाहिँ सर माइनर कुरा हो, जुन कुरा हामी कोही बेला फोकस गर्न बिर्सिन्छौँ र त्यो त्यहाँनिर त्यसले हामीलाई नेगेटिभ इम्प्रेसन पार्न सक्छ हाम्रो त्यो कुराले।
Yes sir, yes sir, correct.
अन्त मेन कुरा तपाईँको ल्याङ्ग्वेज भयो। ल्याङ्ग्वेजमा नो निड टु वरी, तपाईँले इङ्ग्लिस नै मात्रै बोल्नुपर्छ भन्ने छैन। अहिलेको हाम्रो पोलिसीहरूले नै मल्टिलिङ्गुअल हुनुपर्छ, बाइलिङ्गुअल हुनुपर्छ भनेर भनिराखेको छ भने तपाईँले जस्तै इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन। If you know then that is well and good, if you don't know then you can be bilingual.
हजुर हजुर, एकदम।
अनि सर म त्यति नै भन्न चाहन्छु। अर्को कुरा, when you're leaving the hall, अब त्यो when you're leaving that room भने तपाईँको जुन तपाईँले लानुभएको सामानहरू छ त्यो कुराहरूलाई कस्तो वेमा लानुपर्ने हो, just try to behave like हुन्छ नि, तपाईँ यो body language should act very formal. तपाईँ टिचर जस्तो भएर तपाईँले आफूलाई कन्ट्रोल गरेर त्यहाँबाट फर्मल्ली तपाईँलाई प्रेजेन्ट गर्ने, एक्जिट गर्ने, तपाईँले त्यो स्टेप्सहरू लिनुहोस्। You can practice at room also, you can keep mirror in front of you or else you can keep your mobile अनि क्यामेरा ओपन गर्नुहोस् र you can keep them like you can imagine them as like mobile as your interviewer. You can practice as much as you can. त्यो कुराले गर्दा नै तपाईँलाई कन्फ्युज, त यो पनि होइन कि तपाईँ 100 टाइम्स गरेर कन्फ्युज हुनुहोस् भन्ने कुरा होइन।
उहुँ,
तपाईँहरूलाई नर्भस लाग्छ भने once or twice you can try there. अनि त्यो प्रेजेन्टेसनमा मात्रै फोकस नगर्नुहोस्, just believe in yourself, म सक्छु, किन सक्दिनँ र जुन कुरा मेरो मिस्टेक छ म यसलाई चाहिँ अभोइड गर्छु भनेर किप that mind.
उहुँ,
अनि त्यसो पनि जो पनि तपाईँहरू जानु हुँदैन, तपाईँहरूले त्यसो पनि बिएड डिएलएड गरेर जुन प्राइमेरी टिचर हुनुहुन्छ जो तपाईँहरू उहाँ तपाईँहरूले डिएलएड अफकोर्स गर्नुभएकै हुन्छ, तपाईँहरूलाई याद छ आफूलाई कस्तो प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा, होइन?
उहुँ।
Need to be share again and again. तपाईँहरू पनि you're grown up, you're like some of the you have work as a teacher होला, होइन?
हजुर हजुर।
अनि तपाईँहरूलाई यो कुरा सायदै याद भएको हुनुपर्छ। यदि याद छैन भने पनि यो कुरालाई माइन्डमा राखेर जानुहोस्, तपाईँले सजिलोसँगले जस्ट बी your self, यति नै भन्न चाहन्छु सर म चाहिँ।
Sir, before moving on, तपाईँहरूको जुन चाहिँ पाराको हाम्रोमा मलाई म्यासेजेसहरू आइरहेको थियो है, because हामीले पनि यहाँबाट एनाउन्स गरिसकेको थियौँ कि सर, हामी पनि एउटा मक इन्टरभ्यू सेसनहरू गराइरहेको थियौँ क्या, जहाँनिर चाहिँ अब हामीले यस्तै धेरैवटा कुराहरू उहाँहरूलाई प्रेजेन्ट गर्न, प्रेजेन्ट पनि अब यो योसम्मको कि अब जस्तै अफलाइन गर्दाखेरि तपाईँले त्यो जुन जुन युनिफर्म लाएर जानुहुन्छ, uniform, I'm so sorry, but जुन चाहिँ लुगा लाएर जानुहुन्छ त्यही लुगा लाएर इन्टरभ्यूमा नै आउनुपर्ने।
हजुर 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 हजुर
इन्टरभ्यूमा आइसकेपछि हाम्रो प्यानलसँग भने उहाँले प्रेजेन्ट गर्नुहुन्थ्यो। अनि प्रेजेन्ट गरिसकेपछि they would have been like question session।
हजुर
त्यहाँदेखिको बादमा उहाँले आफ्नो डेमोन्स्ट्रेसन गर्नुहुन्थ्यो। Thereafter we would have like given them suggestion। अनि सजेसन दिइसकेपछि उहाँ आफ्नो इन्टरभ्यूको लागि जानुहुन्थ्यो, सच that कि हामीले we were thinking कि यसले चाहिँ आफ्नो उहाँहरूको प्रिपरेसनलाई चाहिँ बुस्टअप गर्छ होला भनेर।
हजुर
सो अब हामी चाहिँ यसलाई त अफलाइन मात्रै गर्ने मोडमा थियौँ।
हजुर
अन्त यस्तो हुँदाखेरि अब धेरैजनाले हामीलाई they requested अस।
हजुर
अनि हामी I just want to inform you all that यो जुन चाहिँ मक इन्टरभ्यू हुँदैछ, यो चाहिँ हामी we have started providing online also। अनि तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँले हाम्रो जुन चाहिँ वाट्सएप नम्बर दिएको हुन्छ, यसमा टेक्स्ट गरेर तपाईँले यो आफ्नो इन्टरभ्यूको स्लटलाई बुक गर्न सक्नुहुन्छ र इन्टरभ्यू दिएर आफ्नो कन्फिडेन्सलाई बुस्ट गर्न सक्नुहुन्छ। हस्, so sir, yes, moving on sir, एकदमै कस्तो मजा मजाको कुराहरू तपाईँले अब यो खालके इन्भाइरोमेन्ट पनि बनियो जहाँनिर तपाईँलाई the panel was really impressed with your presence, right? So त्यो पनि भइसक्यो।
यस सर।
सो तपाईँलाई चाहिँ जब रिजल्ट आयो, रिजल्ट आइसकेपछि तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर, रिजल्ट त सर अब जुन उहाँहरू इन्टरभ्यूले जुन फिडब्याक दिनुभएको थियो स्पोर्ट, Maybe is not available to everyone होला sir. I feel very fortunate for that है, किनभने अब सायदै काहीँ न काहीँ मेरो त्यो त्यत्रो टाइमको प्रिपेरेसन त्यहाँनिर सायद I was very successful to implement there in that interview सेसनमा भन्ने कुरा मैले फिल गरेँ।
हजुर हजुर हजुर
अनि अब एउटा पोजिटिभ त थियो सर भित्रबाटै, like I was very positive about my result, result त आउँछ होला भन्ने थियो।
हजुर हजुर। सो रिजल्ट आइसकेपछि चाहिँ तपाईँले कस्तो फिल भयो?
अनि हजुर, रिजल्ट सर अब हाम्रो फेरि अलिकति त्यहाँनिर अनएक्सपेक्टेड टाइममा आइदियो। म त बसिरहेको थिएँ, अचानक साथीले फोन गर्नुभयो र कङ्ग्रेचुलेसन सर भन्नुभयो। किन भन्दाखेरि तपाईँको त रुरल स्कुलमा भएछ नि फेरि जब भन्नुभयो सर।
ए हजुर।
अन्त I was not like you know I was not expecting that to be like get that order very soon. अब हाम्रो फेरि त्यो सेकेन्ड इन्टरभ्यू चाहिँ इन्टरभ्यू भएको केही टाइममै रिजल्ट भइहाल्यो सर 2022को चाहिँ।
ए हजुर हजुर
अन्त त्यसले गर्दाखेरि जब मैले हेरेँ न, मैले तपाईँलाई पठाएको छु हेर्नुहोस् त पिडिएफ भन्नुभयो। जब मैले देखेँ sir, I was appointed in the same school like you know where I have dropped my previous like हुन्छ नि 2021मा जब मैले जुन स्कुलबाट ड्रप गर्नु परेको थियो मलाई त्यहीँ पठाउनु भएको थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि जो त्यो चाहिँ फेरि सर मैले प्राइमेरी मेरो एडुकेसन लिएको स्कुल पनि थियो। अनि I feel very blessed for that sir.
Okay, तपाईँको फ्यामिलीको रिएक्सन कस्तो थियो आफ्टर यो एक प्रकारले तपाईँले जब पाइसकेपछि फ्यामिलीको रिएक्सन कस्तो थियो?
फ्यामिली त सर अब फ्यामिली भनिसक्दा फ्यामिली वर भेरी ह्याप्पी। विशेष गरेर सर अब त्यो टाइमदेखि हाम्रो अपोइन्टमेन्ट चाहिँ जुन near by places near by स्कुल्सहरूमा गर्नुभयो नि गभर्मेन्टले, that was very good initiative.
हजुर हजुर
किनभने जस्तै मेरो भयो, म प्राइमेरी स्कुल एडुकेसन लिएको स्कुलमा जब मलाई एपोइन्ट गरियो भने मेरो एउटा रेस्पोन्सिबिलिटी बन्थ्यो कि मैले पढेको स्कुल मैले बनाउनु पर्छ भनेर नि सर।
हजुर हजुर त्यो हजुर एकदम तपाईँ जानुभन्दा अगाडि अब यदि तपाईँले चाहिँ अब 6 तारिक या फिर 5 तारिक तपाईँको इन्टरभ्यू थियो अरे अब होइन, हाइपोथेटिकल, अब होइन 6 तारिक इन्टरभ्यू थियो भने चाहिँ 5वटा टिप्स जुन चाहिँ तपाईँले अगाडि भन्नुभएको छैन त्यो कुरा चाहिँ यदि 5वटा टिप्स दिन चाहनुहुन्छ भने या फिर एनी जतिवटा पनि तपाईँले टिप्स दिन चाहनुहुन्छ भने उहाँहरूलाई कसो के चाहिँ गर्नुहुन्थ्यो होला तपाईँ आफै?
हजुर हजुर हजुर। मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने जो पनि उहाँहरू प्रिपेयर हुनुहुँदैछ, first of all my good luck, my best wishes for them है।
हजुर हजुर।
तपाईँहरू सबैजना अपोइन्ट भएर आउनुहोस् अनि जब म बिएड सक्छु तपाईँहरू कतिजनालाई एज अ स्टाफ पनि म देख्न पाऊँ। This is my wish for you all. अनि सबैजनासँग नसके पनि काहीँ न काहीँ हामी सायद भेट हुन्छौँ होला। That is अब पोजिटिभ साइड। अनि अर्को कुरा उहाँलाई सजेसन्स म के दिन चाहन्छु भन्दाखेरि first of all you should be confident to yourself हुन्छ नि, म सक्छु। अनि मैले अघि पनि भने सर, आफ्नो कहाँनिर चाहिँ कमजोरी छ त्यो कुरालाई फोकस गरेर तपाईँले त्यसलाई चाहिँ चेन्ज गर्नुहोस्, त्यसलाई पोजिटिभली लिएर त्यो कुरामा तपाईँले आफ्नो कहाँ लुप होल छ त्यो चेन्ज गर्नुहोस्। अर्को कुरा the way you present, त्यो टाइममा कस्तो पाराले प्रेजेन्ट गर्नुपर्ने, यो presentation you should focus on that also होइन। अनि यो बडी ल्याङ्ग्वेज मैले भनिहालेँ, बडी ल्याङ्ग्वेज भयो फर्स्टली। अर्को कुरा प्रेजेन्टेसनमा the way you speak confidently, कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ त्यो कुरा याद गर्नुहोस्। यो बडी ल्याङ्ग्वेज भयो, त्यहाँबाट तपाईँको अपिरियन्समा चाहिँ मैले भने यो कुरा चाहिँ तपाईँले नबिर्सिनुहोस्, किनभने this is going to be very helpful for you होइन। तपाईँलाई एकदमै हेल्पफुल हुन्छ यो कुराहरू याद गर्नुभयो भने। तपाईँको अब सायदै यो कुरा त no need to be shared also होला, बट अल्सो तपाईँहरू कतिजनालाई याद थिएन भने चाहिँ याद गर्नुहोस्। अनि अर्को कुरा तपाईँलाई मैले अघि पनि भने, if you don't know the answer भने तपाईँले कुरालाई घुमाएर यता उता लाने कोसिस नगर्नुहोस् होइन। If you know the answer भने तपाईँको बेस्ट वेमा प्रेजेन्ट गर्नुहोस्, that is well and good. If you don't know भने तपाईँलाई एकछिन सोच्दाखेरि पनि आन्सर आएन भने be honest with them, honestly भन्नुहोस् कि I am so sorry, I am unaware with this, म यसको आन्सर अब गएर याद गर्नेछु के रहेछ, I try to find this भनेर तपाईँले भन्नुहोस्।
okay.
I am so sorry भनेर तपाईँले भन्नुहोस्। त्यो कुरामा they are not going to eat you, they are not going to हुन्छ नि त्यहाँबाट they are not going to kick you out, they will just take it positively.
हजुर हजुर।
तपाईँको जुन रियाक्सन हुन्छ उहाँहरूले सोधेको क्वेसनलाई how you are going to answer, how you are going to deal, त्यो कुरा is going to affect much हुन्छ नि अब सर। त्यसले चाहिँ तपाईँको अब इम्प्रेसन राख्छ, तपाईँले कस्तो पाराले लिनुहुन्छ।
एकदम एकदमै एकदमै। तपाईँले यो जुन चाहिँ स्ट्राटेजीहरू पनि दिनुभयो है, टिप्सहरू पनि दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर
लेडिज एन्ड जेन्टलम्यान, तपाईँहरूले अहिले जुन चाहिँ हाम्रो इन्टरभ्यू हेर्नुहुँदै थियो, उहाँ हुनुहुन्थ्यो योगेश शर्माजी। उहाँ अहिले आफ्नो हायर एडुकेसन that means बिएडलाई pursue गरिराख्नु भएको छ। Where at the same time उहाँ चाहिँ टिचिङ फिल्डमै हुनुहुन्थ्यो। उहाँले अघि तपाईँलाई भनिसक्नुभयो उहाँ कुन चाहिँ इयरदेखि आफ्नो टिचिङ जुन चाहिँ प्रोफेसन छ त्यसलाई फलो गरिराख्नु भएको छ भनेर भनिसक्नुभयो। तपाईँले सुन्नुभएको यो जति पनि सजेसन, उहाँहरूको सजेसनहरू छ, योलाई राम्रोसँगले दिमागमा राखेर जाने है। के के कुराहरू भयो, कस्तो कुराहरू भएको थियो उहाँको टाइममा, त्यो सबै तपाईँले सुनिसक्नु भएको छ। यही अनुसारले तपाईँले प्रिपेयर गरेर जाने। यदि तपाईँहरूलाई अझै कन्फिडेन्ट बुस्ट गर्नु छ भने हामीसँग मक इन्टरभ्यू सेसन पनि बस्न सक्नुहुन्छ है। हामी यसलाई अनलाइन पनि एभाइलेबल गरिदिएको छौँ। सो सिक्किम, डल्लै सिक्किमबाटै तपाईँहरूले एप्लाई गरेर आफ्नो इन्टरभ्यूभन्दा अगाडि तपाईँले प्रिपेयर गरेर यसमा बस्दा हुन्छ है। अन्त कसरी हुन्छ भन्ने विषयमा पनि हामीले एक्सप्लेन गरिदिइसकेका छौँ, तपाईँलाई नम्बर पनि दिइसकेका छौँ। सो तपाईँहरूले गर्न सक्नुहुन्छ। योगेश सर, लास्ट तपाईँलाई केही भन्नु छ हाम्रो अडियन्सलाई भने I'm giving you the time.
अडियन्सलाई sir मेरो भन्नु अब जो पनि हुनुहुन्छ है, अडियन्स भन्दा पनि would be teachers, aspiring teachers भन्न चाहेँ मैले।
हजुर।
अनि उहाँहरूलाई वान्स अगेन सर मेरोबाट त्यही हो, I'm sending best wishes to you all. तपाईँहरू मजाले प्रिपेयर भएर जानुहोस्। It's not going to be very tough. अब कही कुरामा टफ होला, तपाईँले अब सबै कुरा जानेको आउला नआउला, it's a different thing होइन। तर तपाईँले आफ्नो प्रेजेन्टेसनलाई फोकस गर्नुहोस्। अनि तपाईँहरू अब do not forget कि कम्पिटिसन एकदम हाई हुन्छ होइन। अनि अब because this is the government job, अहिले अब तीमाथि अब टिचिङ प्रोफेसन भनेपछि तपाईँले आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। यसमा तपाईँको every tiny things will be observe by the interviewer. अनि त्यो आफ्नो कहाँनिर लुपहोल्स छ, again I'm repeating it, तपाईँहरूको कहाँनिर लुपहोल्सहरू छ, कहाँनिर मिस्टेक्स तपाईँहरूले गर्नुहुँदैछ, तपाईँहरूको कहाँनिर चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने बिहेभियर छ भन्ने पनि त्यो कुरालाई तपाईँले फोकस गर्नुहोस्। त्यो कुरालाई माइन्डमा राखेर एकदम पोजिटिभ भएर तपाईँले जानुहोस् होइन। अनि तपाईँहरूको फर स्योर तपाईँले क्लियर गर्नुहुन्छ। You should believe on yourself, सबै कुरा राम्रै हुन्छ। Once again my best wishes to all, राम्रो गर्नुहोस्। Hope to see you as a teacher soon in the government schools of Sikkim. अनि तपाईँले राम्रो गरेर स्कुल्सहरू जस्तै अब अवार्ड पाएको तपाईँहरूको जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो पर्फर्म गरेको सुन्न पाऊँ। That's all what I wish from you, like what I wish, that's it sir, thank you.
Okay. So thank you so much for watching this video. We want you all to like, share and subscribe to our channel for more content like this है। अन्त तपाईँहरूलाई फेरि पनि टिइटीबाट पनि तपाईँहरूलाई बेस्ट विसेस छ। And if you want to experience the mock interview session भने चाहिँ तपाईँहरूले हाम्रो यहाँनिर इनरोल गर्न सक्नुहुन्छ। हस्, so bye everyone.